आजको यस बृहत शैक्षिक सामग्री वितरण तथा स्वास्थ्य शिविर र रक्तदान कार्यक्रममा आयोजना गरिदिनुहुने आयोजक संस्थाहरूलाई म विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा सभापतिको आसन ग्रहण गर्नुहुने हिमानी ट्रस्टका संस्थापक अध्यक्ष हिमानी राज्यलक्ष्मी देवी शाहज्यू, जसले आफ्नो 50 यस विद्यालयमा पारेर विद्यालयको चौतर्फी उन्नतिमा सहयोग पुर्याइदिनु भएको छ, त्यसका लागि म उहाँलाई हृदयदेखि विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नजिकैको सामुदायिक विद्यालय जहाँका वर्तमान अध्यक्ष श्री राजेश जोशीज्यू, जसले भीमसेन गोला माध्यमिक विद्यालयलाई उचाइसम्म पुर्याउन सहयोग पुर्याउनु भएको छ, उहाँले पनि आजको यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा र आफ्नो उपस्थिति जनाइदिनु भएकोमा उहाँहरूलाई म हृदयदेखि विद्यालय परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका अतिरिक्त यो विद्यालयमा आफ्ना बालबालिकाहरू पठाएर सहयोग पुर्याउनु हुने हाम्रा समुदायका अभिभावकज्यूहरू, समुदायका सम्पूर्ण व्यक्तित्वहरू, मेरा सहकर्मी मित्रहरू, मेरा भूतपूर्व विद्यार्थी भाइ बहिनीहरू र वर्तमान अध्ययनरत रहेका विद्यार्थी भाइ बहिनीहरू, अन्य विद्यालयबाट र भीमसेन गोलाबाट पाल्नुभएका शिक्षक सहकर्मी साथीहरू, भीमसेन गोला माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण व्यक्ति, पत्रकार बन्धुहरू, डाक्टर तथा स्वयंसेवक ज्यूहरू, पत्रकारज्यूहरू लगायत ती सम्पूर्ण व्यक्तित्वहरू मैले छुटाएको हुन सक्छ, ती सम्पूर्ण व्यक्तित्वहरू जसले आजको यस कार्यक्रमको गरिमा बढाइदिनु भएको छ, उहाँहरू सम्पूर्ण।
सरोज ढकालजी आउनुभएको छ, उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ हेल्थ असिस्टेन्ट पनि हुनुहुन्छ, यहाँ सहयोग गर्न आउनुभएको राजेश साहुज्यूलाई पनि म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो लायन्स क्लब युनिटका प्रेसिडेन्टज्यूहरू, पास्ट प्रेसिडेन्टज्यूहरू पनि आउनुभएको छ। मसिना
स्वास्थ्य सेवा प्रदान गर्न आउनुभएका सम्पूर्ण चिकित्सकज्यूहरू र हाम्रो निमन्त्रणा स्वीकार गरी आफ्नो अमूल्य समय दिई पाल्नुभएका अतिथिज्यूहरू लगायत पत्रकार साथीहरू, बुबा आमा, दाजुभाइ, दिदीबहिनी, स्कुलका शिक्षक शिक्षिका एवं विद्यार्थी भाइ बहिनीहरू एवं स्वयंसेवक साथीहरूमा हिमानी कोष र लायन्स क्लब काठमाडौँ युनिटको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले यहाँ देखिराखेको छु वरिष्ठ पत्रकार ज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। उहाँले आज म एभिन्यू टेलिभिजनमा पनि सम्बद्ध हुनुहुन्छ, सञ्चार प्रमुख हुनुहुन्छ र उहाँले यो कार्यक्रम आज लाइभ गरिरहनु भएको छ। मलाई ताली बजाएर एकपल्ट हामी सम्मान पनि गरिदिउँ। त्यसै गरी भीमसेन गोला माविका प्रधान ताली बजाएर सम्मान गरौँ। हामी यो कार्यक्रम उद्घाटन गर्दैछौँ। धन्यवाद।
धन्यवाद। अब हामी आजको जो मुख्य आकर्षक कार्यक्रम हो त्यस्ता।
नजिकैको सामुदायिक विद्यालय जहाँका वर्तमान अध्यक्ष श्री राजेश जोशीज्यू, जसले भीमसेन गोला माध्यमिक विद्यालयलाई उचाइसम्म पुर्याउन सहयोग पुर्याउनु भएको छ, उहाँले पनि आजको यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा र आफ्नो उपस्थिति जनाइदिनु भएकोमा उहाँहरूलाई म हृदयदेखि विद्यालय परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका अतिरिक्त यो विद्यालयमा आफ्ना बालबालिकाहरू पठाएर सहयोग पुर्याउनु हुने हाम्रा समुदायका अभिभावकज्यूहरू, समुदायका सम्पूर्ण व्यक्तित्वहरू, मेरा सहकर्मी मित्रहरू, मेरा भूतपूर्व विद्यार्थी भाइ बहिनीहरू र वर्तमान अध्ययनरत रहेका विद्यार्थी भाइ बहिनीहरू, अन्य विद्यालयबाट र भीमसेन गोलाबाट पाल्नुभएका शिक्षक सहकर्मी साथीहरू, भीमसेन गोला माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण व्यक्ति, पत्रकार बन्धुहरू, डाक्टर तथा स्वयंसेवक ज्यूहरू, पत्रकारज्यूहरू लगायत ती सम्पूर्ण व्यक्तित्वहरू मैले छुटाएको हुन सक्छ, ती सम्पूर्ण।